गरिब मारा यो विधेयक यदि पारित भयो भने देशमा आगो बल्छ। गरिबको भाग भविष्यलाई कत्ल्याम गर्ने गरी आएको यो निजामती विधेयक हामीले स्वीकार्य छैन। यदि यो आज पारित भयो भने गरिबको लागि यो एउटा कालो दिन हुनेछ र यसका मतियारहरूले गरिबले कहिले पनि माफ दिने छैन। म प्रश्न गर्न चाहन्छु, सरकारी जागिरमा गरिबलाई मात्र किन प्रवेश निषेध गर्नुभयो? लोकसेवाको अधिकारबाट किन वञ्चित गर्नुभयो? नेपालको संविधानले त समानतालाई मौलिक हक भनेको छ। तपाईहरूले नै बनाएको यो संविधान, यसको उल्लङ्घन गर्दा लाज लागेको लागेन भनेर सोध्न चाहन्छु। सरकारका निकायहरू सबैको लागि समान होइन। यदि सबैको लागि समान हो भने तल्लो लेभलमा काम गर्नेहरू के थाहै हुनै हुँदैन? थाहै जागिर गर्नै हुँदैन? उसको निष्पक्ष छनौट हुनै हुँदैन? दास र मालिकको युग त हामी कुनै जमानामा अन्त गरिसकेका छौँ र फेरि नयाँ पुनरावृत्ति गर्नुभयो। ठुला बडाहरूले थाहै हुनुपर्ने, 60 वर्षसम्म ऊ ग्यारेन्टी जीवन बाँच्नुपर्ने, तर तल लेभलमा काम गर्नेहरू 6-6 महिनामा तपाईँको आशीर्वादमा बाँच्नुपर्ने, निगाहमा बाँच्नुपर्ने, दासताको जीवन बाँच्नुपर्ने, हँसुवा हथौडीको झन्डा लिएर आफूलाई कम्युनिस्ट भनेर लाज लाग्दैन? त्यही गरिबको भोट लिएर आउनुभयो। म यहाँका सांसदलाई जो समितिबाट पारित गरेर ल्याउनु भएको छ, तपाईँहरूलाई गरिबले भोट दिएका थिए थिएन? ती गरिबहरूको भविष्यमाथि कत्ल्याम गर्दा एकचोटि एकचोटि लाज लागे लागेन? जवाबदेही भयो हुनु पर्थ्यो कि पर्दैन थियो भन्ने प्रश्न आउँछ। संविधानको त ख्याल गर्नु पर्थ्यो नि। गरिबले बढी सुविधा पाउनु पर्ने हो नि, गरिबले कमजोरलाई सुरक्षाको कुरा गर्नुपर्ने होला नि, तर त्यसलाई आज रुवाउने यस्ता विधेयक हामीले स्वीकार्ने छैन र म भन्न चाहन्छु यसलाई म कुनै पनि हालतमा नेपाली जनताले स्वीकार्ने छैन। यस्तो आपराधिक कामको साक्षी किनारा म बन्न सक्दिनँ, संसदहरूले पनि नबन्नोस् भनेर म आग्रह गर्न चाहन्छु। यस्ता चिरहरण, गरिबको भविष्यमाथि कत्ल्याम गर्ने चिरहरणको म साक्षी किनारा हुन नसक्ने बेहोरा अनुरोध गर्दै म यो आजको बैठक बहिष्कार गर्दछु र यस्ता विधेयकलाई स्वीकार गर्न सकिनँ, म च्यात्छु।
मान्य सदस्य, यहाँको समय सकियो।
धन्यवाद।